यो नेपालमा कृषि क्षेत्रलाई यति नराम्रो तरिकाले डामाडोल गर्नेतिर लागेका छन् कि जुनै पेसामा तपाईँ लाग्नुहोस्, चाहे तरकारी खेती, चाहे कुखुरा पालन, चाहे अन्य जे चिजमा पनि लाग्दाखेरि तपाईँ डुब्ने निश्चित बनाइसकेका छन् कि। यहाँ नेपालमा के छ कि कुनै तपाईँको कृषि गर्न चाहनेलाई कुनै ट्रेनिङको अवस्था छैन, कुनै सुविधाहरू छैन। तर यहाँ यस्ता यस्ता भिडियोहरू, भ्रम फैलाउने भिडियोहरू पनि सामाजिक सञ्जालमा देखिन्छ कि किसान साथीहरूले ओहो हुन कति नगो होला जस्तो पार्थे नि, तर किसान आफै त्यसमा लागिसकेपछि ओहो यो त खत्तमै रहेछ, यसले त डुबाउँछ रहेछ, म डुबेँ होइ ल है भन्दै हिँड्न पर्ने अवस्था आउँछ कि। यहाँ चाहे तपाईँको कुखुरा पालन होस्, यहाँ चाहे तरकारी खेती होस्, चाहे तपाईँको अन्य चिज होस्, यहाँ नेपालमा त तपाईँको हरेक चिजलाई बढाए चढाएर र किसानलाई चुस्नलाई लुट्नलाई तपाईँको बसेका मान्छेहरूले चाहिँ हावातालमा जे पाए त्यही बोल्दै चाहिँ किसान साथीहरूले कृषि गर्न चाहिँ आबद्ध बनाउँछन्। कुखुरा पालनमा पनि त्यही छ, तपाईँको कुखुरा पालनमा यति फाइदा छ उति फाइदा छ भनेर भ्रममा पार्ने र किसान साथीहरू त्यही आम्दानी हुन्छ भन्ने अनुसार चाहिँ लगानी गर्छन् र पछि त्यो अनुसारको आम्दानी हुँदैन र त्यो लगानी त्यत्तिकै डुब्छ, ऋण तिर्न नसकेर किसान लथालिङ्ग हुन्छ। त्यसै गरी तरकारी खेतीमा पनि त्यसै एउटाले भिडियो बनाइदिन्छ, तपाईँको हेर्ने भने ए खुर्सानी गरेर यति कमाएँ उति कमाएँ, फर्सीको मुन्टा टिपेर यति कमाएँ, तपाईँको टमाटर खेतीबाट यति कमाएँ, अन्यबाट यति कमाएँ भनेर एउटाले भिडियो बनाइदिएपछि त्यसलाई हेरेर सयौँजना त्यही खेती गर्नतिर लाग्छन्। तर तपाईँको हेर्ने भने 100जना मध्ये तपाईँको नै 99% तपाईँको किसान साथीहरू चाहिँ त्यसमा चाहिँ असफल हुन्छन्, डामाडोल हुन्छ। त्यसै गरी कता कतै त तपाईँको रुद्राक्ष खेती, एउटै रुद्राक्ष 1 लाख रुपियाँको 2 लाख रुपियाँको भनेर भ्रम फैलाइन्छ। त्यस्तै भ्रम फैलाएर अन्य तपाईँको हेर्ने भने 10-20 जना 100 जनाले किसानले त्यही तपाईँको खेती गर्न थाल्छन्, लाखौँ करोडौँ लगानी गर्छन् र पछि फलिसकेपछि यो कसले त्यो लाख रुपियाँ किन्ने मान्छे कहाँ होला भनेर खोज्न पर्ने अवस्था आउँछ। त्यो लाख रुपियाँमा भन्न त बिक्छ त भने, तर कसले किन्छ र कहाँ बेच्नुपर्छ भन्ने त्यो किसानलाई थाहा हुँदैन। र यस्तो अवस्था नेपालको छ। नेपालको यस्तै डामाडोल अवस्था छ। नेपाल सरकारले कृषि मन्त्रालय नेपालको किसानहरूको बारेमा तपाईँ केही परवाह गर्दैन। त्यो भएर नेपालमा हामी के छ कि हामीले हरेक चिज आफै गर्नुपर्छ क्या। तपाईँले लगानी पनि आफै गर्नुपर्छ, दुःख पनि आफै गर्नुपर्छ, बजारीकरण पनि आफै गर्नुपर्छ। त्यही भएर अब मूर्ख बनाउनेले हामी मूर्ख बनाउन खोज्दा हामी मूर्ख हुनु भएन कि। यहाँ सबै कुरा हामीले गर्छौँ तर इसारामा चाहिँ अरूको चलिरहेका छौँ कि। त्यही भएर हामी अब किसानहरू सजग हुनु पर्यो कि यो मान्छेले भनेको चिज ठिक हो कि होइन भनेर विवेकशील तरिकाले हामीले एकदमै बुझ्न जरुरी छ क्या। आज मैले तपाईँलाई भन्दैला यो पेसा गरी यति फाइदा छ भनेर भन्दै भने तपाईँ हचुवातालमा लाग्ने होइन कि, त्यसबारे अध्ययन गर्नु पर्यो कि वास्तविकता यस्तो हुन्छ होइन, रिस्क कस्तो छ, लगानी कति लाग्छ होइन, प्रतिफल के छ भनेर त्यसको बारेमा राम्ररी रिसर्च नगरिकन एउटाले भनिदिएको भरमा हामी लगानी गर्नु पनि हाम्रो पनि मूर्खता यहाँ छ। किनभने हामी नेपाल देशमा छौँ, यहाँ सबै कुरो हामीले आफै गर्नुपर्छ। नेपालको अहिले डामाडोल अवस्था बढ्दै गइरहेको छ। मान्छेहरू रोजगार नपाएर केही न केही व्यवसाय गरौँ भनेर हामी लाग्छौँ र त्यो व्यवसायमा पनि हामीलाई लुट्नेहरू धेरै छन्, ढाँट्नेहरू धेरै छन्। त्यही भएर हामी सजग भएर चाहिँ यो व्यवसायमा लाग्न जरुरी छ।